हामीले सहकारी समस्याको सन्दर्भमा बचत रकम दुरुपयोग, अपचलन, ठगीका सम्बन्धमा लामो चाहिँ समय लगाएर निर्धारित समयमा केही थप गऱ्यौँ र आज हामीले यो प्रतिवेदन तयार गरेका छौँ। यसले सिङ्गो सहकारी क्षेत्रलाई आजको सङ्कटबाट पुनरुत्थान गर्ने, अगाडि बढाउने, अपचलन गरेकाहरूलाई त्यसका निम्ति जवाफदेही बनाउने र सहकारी क्षेत्र खासमा जनताको हितसँग, समाजवादको आधार निर्माण गर्ने सङ्कल्पसँग, संवैधानिक प्रबन्धसँग, तीन खम्बे अर्थनीतिको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा यसले आफूलाई अगाडि बढाउन आज विद्यमान र देखा परेका तमाम समस्याहरू हल गर्नका निम्ति मार्गदर्शन गर्नेछ। हामीले प्रतिनिधि सभामा यो प्रस्तुत गरिरहँदा यही विषयमा चाहिँ समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गरेको कुरा चाहिँ राख्नेछौँ। हामीले यो समिति 7 सदस्यीय थियो। 7 सदस्यीय समितिमा हामी विभिन्न पार्टीका प्रतिनिधि पनि अवश्य थियौँ, तर सहकारी समस्यालाई हामीले पार्टीभन्दा माथि उठेर एउटा विकराल राष्ट्रिय समस्याका रूपमा लिएका छौँ। त्यस रूपमा हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। यसमा अपचलनका, ठगीका, दुरुपयोगका अनेक खाले प्रवृत्तिको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। जेलबाट, काठमाडौँ बाहिरका चाहिँ कारागारबाट पनि व्यक्तिहरू बोलाएर हामीले सोधपुछ गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यो समितिको बैठकमा उपस्थित हुनुभएर हामीलाई चाहिँ सरकारको तर्फबाट आगामी दिनमा गर्ने कामको सन्दर्भमा महत्त्वपूर्ण प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। यी सबै सन्दर्भ हेरिकन हामीले यो काम सम्पन्न गरेका छौँ। 66वटा बैठक 3.5 महिना नहुँदै 66वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझावहरू, सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ। म यो कुरा राख्दै प्रतिनिधि सभामा आजै प्रस्तुत गर्ने समय निर्धारित भएको हुनाले यो बैठक पनि यही स्थगित भएको र चाहिँ हामी संसदमा प्रतिनिधि सभामा जानुपर्ने भएको हुनाले तपाईँहरूसँग यही संक्षिप्त कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।